शनिबार विराटनगरमा नेपाली कांग्रेस कोशीको प्रथम प्रदेश सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले राजनैतिक स्थायित्व र सरकारको स्थिरताका लागि वर्तमान गठबन्धन बनाइएकाले यसलाई 2084सम्म निरन्तरता दिइने समेत बताए। उनले नेपालले कुनै पनि मुलुकसँग ऋण लिन नहुने जिकिर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा कुनै ऋण सम्झौता नगरेकोमा धन्यवाद समेत दिए। सभापति देउवाले ओडा ओडामा पार्टीको संगठन निर्माण गर्न कार्यकर्ताहरूलाई निर्देशन दिँदै प्रदेश सम्मेलनबाट आएका सुझाव र मार्गदर्शनहरूलाई केन्द्रीय समितिमा लगेर छलफल गराइने जानकारी दिए।
ओलीले ठाउँ ठाउँ बोलिरहनु भएको छ। त्यसै कारण दुईवटा ठुलो पार्टीहरूको मिलेर सरकार बनाए खण्डमा अस्थिरता हुँदैन, पार्टीको स्थायी प्रजातन्त्रको स्थायित्व पनि हुन्छ, सरकारको स्थायित्व पनि हुन्छ। त्यसैले चाहिँ नि ओलीजीलाई काम पनि राम्रो गर्दै हुनुहुन्छ, झुट बोल्ने कुरा छैन। भन्नुभएको थियो हामी ऋण लिन सक्दैनौँ भनेर, आउँदाखेरि उहाँले ऋण लिने कुरा गर्नु भएन। ऋणको खिलाफमा हाम्रो पार्टी होइन, तर पार्टीले भनेको के भन्दाखेरि हामी ऋण लिएका छौँ, वर्ल्ड ब्याङ्क, आइएमएफ ऋण लिने गरेका छौँ, तर दुई देशसँग कसैसँग हामी ऋण लिने गरेका छैनौँ।
कार्यक्रममा कांग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनको प्रक्रिया सुरु भइसकेकाले भ्रम छर्ने कार्य नगर्न आग्रह गरे। सरकारले विधिको शासन कायम गर्न लाग्नुपर्ने बताउँदै अपराध र भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउनै पर्ने उनले बताए। थापाले बीआरआईको सम्झौताबारे अनावश्यक भ्रम र आक्षेप आएकाले संसदमा लगेर छलफल गराउनु पर्ने प्रश्न पारे।
संशोधनको बहसलाई कसरी अगाडि बढाउने भनेर राम्रोसँग सुविचारितसँग हामीले छलफल गरेका छौँ। यो कुनै उत्तेजनाको विषय होइन। काङ्ग्रेसका आफ्ना दृष्टिकोण छन्, एमालेका आफ्नो दृष्टिकोण छन्। पहिला दुईटा दलका बिचमा केही कुरा साझा बनाउनु पर्नेछ, त्यसपछि माओवादी लगायत मधेस केन्द्रित दल लगायत सबलाई जोड्नु पर्नेछ। अहिले हामीले एक दुई चरणको छलफल गरेर अबको एक दुईवटा बैठकपछि हामी यसलाई केही औपचारिकता दिने तयारीमा छौँ। अब मान्छेलाई अल्मलाउने काम नगर्नु।
नेपाली कांग्रेस कोशी प्रदेश समितिले आयोजना गरेको सम्मेलनमा सहभागी केन्द्रीय नेताहरूले पार्टीलाई एकजुट र एकताबद्ध बनाउन सबैले आफ्नो तहबाट प्रयास गर्नुपर्नेमा जोड दिएका थिए। अहिले पनि पार्टीभित्र गुट उपगुटको झगडा रहेकाले पार्टी नेतृत्वले पार्टीलाई एकताबद्ध बनाउन योजना ल्याउनु पर्ने बताएका थिए।